हेलो ल साथीहरू, गुड मर्निङ। ल आज बिहान, ल हेर्नुहोस्, म आज यति बजे तयार हुँदैछु। बिहानको 5 बजेको छ, 5 बजे तयार हुँदैछु। किन भन्दाखेरि म आज जाँदैछु छुट्टी, छुट्टी जाँदैछु, त्यही भएर सबैलाई गुड मर्निङ छ है। बिहान बिहानको मौसम यस्तो छ ल हेर्नुहोस् है, एकदम सुहाना मौसम छ, पुरा हरिहरी ग्रिन चिसो मौसम छ, पानी परेर एकदम शीतल भएको छ। सबैलाई गुड मर्निङ छ। म करिब करिब 3 महिनापछि 1 महिनाको छुट्टी जाँदैछु घरमा। हजुरलाई थाहै छ, अलि लामो समयपछि ब्लग आउँछ मेरो। म अहिले कहाँ काउन्टर इन्सर्जेन्सी जङ्गल वारफेयर स्कुलमा पोस्टिङमा छु। मेरो लगभग सर्भिस 31 वर्ष कम्प्लिट चलिरहेछ र म अब धेरै 1 वर्ष मेरो लास्ट सर्भिस बाँकी छ भारतीय सेनामा। ल अहिले ल यो मेरो रुम हो, यो मेरो किचन हो, यो बेडरुम भइहाल्यो है, टिभी छ, यो लिभिङ रुम भयो, यो लिभिङ रुम हो। अस्तव्यस्त छ। म छुट्टी जान लाग्यो, 1 महिनाको छुट्टी काटेर आउनु। मिजोरमको भारेन्टेमा मौसम यस्तो सुहाना मौसम छ, ल हेर्नुहोस्, पुरा चिसो मौसम छ, शीतल छ एकदम, आकाशमा बादल छ। यहाँ अलिकति केही उमस हुने बित्तिकै, गर्मी हुने बित्तिकै यहाँ पुरा चिसो भइहाल्छ, पानी परिहाल्छ, त्यही भएर एकदम मौसम शीतल छ, एकदम आनन्द छ। आज म बिहान अलि चाँडै उठेर जानेको तयारी गर्दैछु साथीहरू। ल सबैलाई भेरी गुड मर्निङ, नमस्ते। यस्तै छ भारतीय सेनाको नोकरी, जागिर राम्रै छ, अहिलेसम्म राम्रो भइरहेको छ। हेरौँ अब आउने दिनहरूमा कस्तो हुनेछ। यहाँ मभन्दा पहिला एउटा सुबेदार मेजर मेघबहादुर साहब हुनुहुन्थ्यो 39 जिआरको। बुढोले लगाएको चाहिँ सुपारीको बिरुवाहरू यत्रो यत्रो भइसकेको छ है बुढो। हजुरले मेरो भ्लग हेर्नुहुन्छ भने हेरिहाल्नुहोस् है, यति ठुल्ठुलो भइसकेको छ सुपारीको बिरुवा। ओ बुढोले उहाँबाट यहाँसम्म पुरै लगाउनु भएको हो, यो सुपारीको बिरुवा हो। ल हेर्नुहोस् साथीहरू, यस्तो छ। यो मेरो गजिबो हो, गजिबो। यो म रेस्ट गर्ने ठाउँ हो यो। यो सारी यस्तो छ, यहाँबाट यस्तो भ्यू राम्रो देखिन्छ, यहाँबाट उतापट्टिको भ्यू बहुत राम्रो देखिन्छ सब। यो मेरो गजिबो हो, गर्ने गरिन्छ एकदम। ल अब ठिकै छ, लगभग लगभग नोकरीको अन्तिम पडाउमा आइयो। 1994को डिसेम्बरमा भारतीय सेनामा इनरोलमेन्ट भएर मैले करिब करिब 31 वर्षको सर्भिस पुरा गरेर अब 32 वर्षमा चल्दैछ। 32 वर्षमा म यहीँ भारतीय सेनामा जागिरे भएँ र म अहिले सुबेदार मेजरको पदमा कार्यरत छु। जागिरको सिलसिलामा निकै महत्त्वपूर्ण ड्युटीहरू पनि गरिदियो, निकै राम्रो। ल साथीहरू, अब छुट्टी हिँडेको, सामान लटप्छ। ल। हुन्छ, thank you. चल। राम्ररी गएर आउने है। ल यो हो एमटी, हाम्रो एमटी हो। अब हामी यहाँबाट जाँदैछ छुट्टी। ल सबै जाँदैछ।
ल अब हामी हिँड्यो है। ल I love Vairengte. हामी हिँड्यो हो, हामी जाँदै गरेको अब 30 दिनको छुट्टी, वारेन्टीबाट हामी 30 दिनको छुट्टी जाँदै गरेको। यो सिआइडब्ल्यू स्कुल हो। ल डॉक्टर साहब आप जा रहे हो क्या?
हाँ।
आप जा रहे हो साहब, बहुत बहुत अच्छा काम किया आपने, ठीक है। ये हमारे टाड़ो साहब है, है ना, हम एक साथ नौकरी किया। मैं अभी छुट्टी जा रहा हूँ, तो साहब अभी पोस्टिंग जा रहे हैं यूनिट में ना, तो इसलिए हम नहीं मिल पाएंगे।
चलो ओके। हाँ, अभी अभी नहीं मिल पाएगा।
चलो साहब, हाँ बहुत अच्छा काम किया है एक साथ, ठीक है।
चलो चलो चलो। हाँ, चलो।
कुछ मेरे तरफ से कुछ गाली गुली। ओके साहब, thank you. चलो। बागा भन्ने ठाउँमा आइयो हामी। मिजोरम वारेन्टीबाट तल झरेपछि लैलापुर, लैलापुरबाट बागा। यो धेरैभन्दा धेरै यहाँ मुस्लिम बाहुल्य भएको ठाउँ हो यहाँ है। धेरैभन्दा धेरै यहाँ मुस्लिमहरूको बस्ती धेरै छ। ल साथीहरू, यो हो आसाम, आसामको धौलाई भन्ने ठाउँ हो, जहाँ अहिले हामी जहाँ यो सिलचर पुग्नुभन्दा पहिला एउटा धौलाई भन्ने ठाउँमा छौँ हामी, यहाँ छौँ। अब हामी यो हाम्रो गाडी भयो, अब यहाँबाट लगभग अझै 2 घन्टा लाग्छ बदरपुर पुग्न, बदरपुर रेलवे स्टेसन पुग्न 2 घन्टा लाग्छ। 2 घन्टापछि बल्ल हामी वहाँ पुगिन्छ है। चलो बताओ बताओ, वारेंटी का मतलब क्या है?
ये क्या है ना सर, वायरंगते सर ऐसा है कि ये मिजो लैंग्वेज में ये जगह का नाम नहीं है सर।
जगह का नाम नहीं है।
आप लोग बोलते हैं ना वायरंगते, एक्चुअली वायरंगते वर्ड ही नहीं है।
ओके, हाँ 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 हाँ
ये क्या है कि पहला बात है जो नॉन मिजो है लोग मिजो लैंग्वेज में बाई बोलते हैं, और रेंगते का मतलब होता है जो एंट्री होता है ना सर, इंग्लिश में बोलते हैं ना एंट्री, उसको क्या होता है ये मिजो लैंग्वेज में रेंगते बोलते हैं।
हाँ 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 हाँ, अच्छा
तो इस दोनों वर्ड को मिलाए तो इसका नाम होता है वायरंगते। वो वायरंगती नहीं है, वो वायरंगते।
अच्छा, जो नॉन, हाँ वारेंटी, हाँ वारेंटी,
तो एक साथ बोले तो वायरंगते बोलते हैं
हाँ, तो यानी कि नॉन मिजो जो है उनको भाई है।
जी, उनको बाई बोलते हैं। उस हिसाब से अगर आप करीमगंज साइड में जाएंगे उधर और एक बॉर्डर है, उस जगह का नाम है बाईराबी।
हाँ हाँ, अच्छा,
तो तो आपको नोट नेट में दिखाएगा बैरबी बैरबी बोलते हैं।
हाँ, बैरबी बैरबी, हाँ।
तो उसका भी सेम ही है, पहले भाई आएगा और मिजो लैंग्वेज में एंट्री को रबी बोलते हैं, हो गया बैरबी, तो एक ही बात है।
हाँ। अच्छा। ओके। सोनामारी घाट, अहिले हामी सोनामारी घाट पुग्यो।
नहीं है।
नहीं है गैस बन जाए तो देखता हूँ आज इन्होंने बोल दिया तो आज शायद। चलो, यिनीहरूले आज चिया पिउनु भन्यो है, त्यसपछि मैले चिया पिउँदैछु।
चाय तो मजा ही कितना लगा।
आसाममा चिया पहिलोपटक पिउँदैछु कि म कस्तो रहेछ हेरौँ। हाँ? त्यतिमा चिया चाहिँ कडक छ, कडक छ। बढ़िया मौसम है।
इस रोड का नाम है सर, मतलब सिलचर बाईपास बोलते हैं।
अच्छा, ये सिलचर बाईपास रोड है।
ये रोड कनेक्ट होता है सिलचर टू गुवाहाटी का।
अच्छा।
इस बीच आप नौगांव, बरपेटा, आसाम का जो जितना बड़ा बड़ा शहर है, आप इसी रोड से उस शहर को टच कर सकते हैं, मणिपुर तक टच कर सकते हैं।
हाँ। हाँ। अच्छा, सिलचर गुवाहाटी वाला जो रोड है उसमें हम ये कनेक्ट करता है ना। ओके, बहुत अच्छा। अभी बारिश आ रहा है, एकदम बारिश पानी पर्न लागिरहेको छ। यो बाटो हामी अहिले जाँदैछौँ, सिलचर गुवाहाटीवाला रोडमा कनेक्ट गर्छ यो बाटोले है। अहिले हामी यो लैलापुरबाट
40 किलोमीटर।
लैलापुरबाट हामी बदरपुर जाने क्रममा अब हामी यहाँबाट सिधा सिलचर गुवाहाटीको हाइवेमा कनेक्ट भएपछि हामी बदरपुर जाउँछौँ है। ल साथीहरू, मौसम एकदमै सुहाना मौसम भइरहेको छ, एकदम शीतलो चिसो, 40-41 डिग्री सेल्सियस हुने ठाउँमा यस्तो शीतल मौसममा हामी आज ट्राभल गर्ने मौका मिलिरहेको छ हामीलाई। यसरी हामी जहाँ अहिले मिजोरममा जहाँ छौँ त्यो ठाउँ त एकदम ठिक ठाउँ थियो। राति कम्बल ओढेर ब्ल्याङ्केट ओढेर सुतिरहेको थियौँ हामी भनेपछि निकै रमाइलो छ, मौसम ठिक छ। तर अब गर्मीमा जाँदैछौँ, तर अहिलेसम्मको मौसम ठिक छ। अब ट्रेनमा गएपछि ट्रेनमा पनि एसी हुन्छ, ट्रेनमा पनि समस्या छैन, तर हामीलाई समस्या हुन्छ छुट्टीमा गर्मी। हामी बदरपुर स्टेसन आइपुग्यो, अब गाडीबाट सामान उतार्ने। ओके, यो सामान भइगयो, दुईजना मात्रै छौँ। ओके, अब यो हामीलाई यहाँ पुऱ्याउन आएको भाइ हो।
Bye everyone, bye.
Okay, bye. ल, यो ट्रेन आउँदैछ। अहिले हामी बदरपुर रेलवे स्टेसनमा छौँ। हाम्रो ट्रेन यहाँबाट 10 बजी छ, हमसफर एक्सप्रेस। त्यही भएर हामी अहिले केही क्षणको लागि यहाँ वेटिङमा छौँ। यो ट्रेन आयो है, ट्रेन। साथीहरू, भोक लाग्न लाग्यो, केही खाउँ कि जस्तो लागिरहेको छ। यो खाउँ कि केही खाउने हो कि कालो काला। बदरपुर स्टेसन रेलवे स्टेसनमा खान लागेको अवस्था छ अहिले। यो यतापट्टि यो हो सिलचर गुवाहाटी। इसका ए 40 इसमें तो 45 लिखा है। एउटा के लिनु पर्यो। साथीहरू, ट्रेन कुद्दा कुद्दा आधा घन्टा लेट भएको अवस्था छ। अब रेलवे स्टेसनहरूमा यस्तो सावधानको एउटा बोर्ड लागेको हुन्छ, त्यसमा यस प्रकारले अनि हेल्पलाइन नम्बरहरू दिएको हुन्छ। PCR number, railway helpline number और चाइल्ड लाइन नम्बर, त्यसै गरेर बचपन बचाओ आन्दोलन हेल्पलाइन नम्बर।
रेलवे पुलिसले लगाएको यो नम्बर हो। कसैलाई आवश्यक पऱ्यो भने यस प्रकारले कन्ट्याक्ट गर्न सकिन्छ। अब ट्रेन आउने 2 नम्बर प्लेटफर्म भएछ, यताबाट आउने रे। ओ आगे क्या ल।
Will arrive shortly on platform number 2.
एकमा आउने गर्दा दुईमा लास्ट चाहिँ
Thank you. यात्रीगण कृपया ध्यान दें। 12504 Agartala Bengaluru Humsafar Express कुछ ही समय में 2 नंबर प्लेटफॉर्म
और आ रहा है।
25004 Agartala Bengaluru Humsafar Express কিছু সময়ের মধ্যে 2 নম্বর প্ল্যাটফর্ম। ধন্যবাদ।
ल साथीहरू, अब लन्च गरेर आराम गरेको अवस्था छ। हामी सबै गाडीमा छौँ। जान्छ? ल जानुहोस्, तपाईँको B9मा रेस्ट गर्नुहोस्। म अब B7मा रेस्ट गरेँ। अब यहाँ खाली मिलेछ क्या, हेरौँ। ल अब यहीँ छु म, यहीँ छु साथीहरू।
हाँ, ये खाना चाहिए जी, खाना है।
न्यू हाफलोङ भन्ने ठाउँमा आइपुगेको अवस्था छ। यो जति पनि अगरतलाबाट यो गुवाहाटीसम्म जाँदाखेरि पुरा लगभग सेमी पहाडको ठाउँ छ। धेरैजसो सुरुङहरू को माध्यम हुँदै आउनु पर्दो रहेछ। यहाँ पनि अहिले न्यू हाफलोङ आयो। न्यू हाफलोङबाट अब लमडिङ हुँदै आज गुवाहाटी। ल साथीहरू, गुवाहाटीमा 7:20 आइयो। ल यस्तो ल ट्रेन त हिँड्न लाग्यो त। ल हेर्नु साथीहरू, यो हो गुवाहाटी रेलवे स्टेसन। बिहान लगभग ट्रेन आधा घन्टा जति लेट, 35 मिनट जति लेट छ, तर आनन्दले आइयो यहाँसम्म, एकदम रमाइलो छ। ल हामीलाई चाहिँ भोक लाग्यो के, भोक लाग्यो। खाना त मगाएको छ तर भोक लाग्यो। अन्डा बोइल चाहिँ तातो तातो अन्डा बोइल चाहिँ बोइल खान लाग्यो, तातो तातो अन्डा बोइल फ्रेस। मोमो पनि छ, मोमो कैसे भैया? भेज है? डेमो कम्पनीमा त 50 छ। गुवाहाटी का फेमस क्या है? कुछ है? कहाँ पीठा हैं? कैसे होता है ये? क्या है ये? नहीं, क्या क्या चीज बना हुआ है? कोकोनट का है। अच्छा, कितना है इसका प्राइस भैया? कितना है? खतम छ, खतम। यो ट्रेन यति खतम छ कि यस्तो हालत छ। ल हेर्नुहोस्, ट्रेनको यस्तो हालत छ। यो हमसफर ट्रेन यति खतम छ, पुरा यस्तो हालत छ। भारतीय रेलको यस्तो हालत छ। ल हेर्नुहोस्, पुरा यति पुरानो ट्रेन रेल रहेछ यो, यति फोहोर छ। सिटहरू पनि यस्तो हालत छ, सिटहरूको हालत यस्तो छ, यस्तो खतम छ यो ट्रेन। के गर्ने, जानु त पर्यो, मजबुरी बस यस्तो ट्रेनमा हिँड्नु परेछ साथीहरू। खतम छ पुरा फोहोरो, अति फोहोरो छ, घिन लाग्छ। अहिले टोइलेटमा बस्न पनि घिन लाग्छ। ल खाना आयो, यसमा चाहिँ यो पिक्कल रहेछ, एउटा स्विट्स छ,
যদি ওরা ইয়ে অনুযায়ী যায়, বা অর্গানাইজেশন এখানে থাকে তাহলে
पनिर अरे, पनिर सब्जी। ल यो यस्तो 180 को यार। यो चामल छ अनि यहाँ रोटी छ। रोटीको हालत यति भात यति सब्जी यतिलाई 180 रुपियाँ। ओहो हो हो हो,
এ আমাকে এই দিন বলছে জানো, আমাকে এই দিন বলছে
टेस्ट गरौँ है त,
তুমি কলকাতা থেকে মিষ্টি মিষ্টি নিয়ে এসছো নাকি?
खाना टेस्ट गरेर हेर्छु है एकचोटि म ल कस्तो रहेछ
না স্যার, আমি তো একদিন আগে এসেছি। না না
टेस्ट गरेर।
না স্যার, আমি তো একদিন আগে এসেছি। আজকে
खाना खासै मिठो छैन,
ও তোমার আমার এক আমার কি স্যার, পান্নালাল স্যার, স্যার, কল্যাণ স্যার, মানে 5 প্যাকেট তোমার লাগবে, তুমি এক প্যাকেট এক্সট্রা নিয়ে যাও, 6 প্যাকেট নিয়ে যাও।
कति छिटो ठग्छ भने इन्डियामा, के भन्नु। ल ल साथीहरू, ल हेर्नुहोस्, 4 बजे आउनुपर्ने ट्रेन, 2:30 बजे आउनुपर्ने ट्रेन 6 बजे, यानि कि 4 घन्टा लेट भएर बल्ल एनजेपी पुगेको अवस्था। अब पल्टनबाट हाम्रो केटा भाइ आएछ लिनु, भाइहरू आएछ लिनको लागि। अब पल्टनको लोकेसन पनि बाटोमै पर्ने भएको हुनाले यसो नपैला पनि भेटेर अनि यही बाटो जाने प्लान गर्दैछु। पल्टन नजिक भएपछि यही फाइदा छ। अब सामान छ टन्नै, यो बाहिर निक्लँदैछ।
New Jalpaiguri Guwahati Vande Bharat Express.
हाम्रो सुबेदार विनोद पुरी साहबले नि लगेज उठाएर जाँदैछ हो साथीहरू। ल के गर्नु, घरमा गएपछि अलिअलि सामान लानु पर्यो, क्यान्टिनको सामानहरू यताउति लानु पर्यो, त्यही भएर सामान टन्नै हुन्छ के।
New Jalpaiguri Guwahati Vande Bharat Express.
अब के गर्ने, घरमा यसो गर्नु उसो गर्नु गर्दा गर्दै। ल साथीहरू है, ल यताबाट यताबाट फेरि
May I have your attention, please?
गरौँ ल, बाई बाई।
देखिँदैन त्यो त न फोन न के।
अब जाँदैछ हामी पल्टन, पल्टनले गाडी आएको छ। पल्टन गएर फ्रेस भएर आधा घन्टा जति फ्रेस भएर अनि फेरि सर जानु पर्ला। ल अब हामी पल्टन, माइती पल्टनमा गएर आनन्दले चाहिँ नास्ता खाएर फ्रेस भएर, तर यी दुईजनाले फ्रेस हुन पाएनन्। 11 बजेको बस छ। र अब हामी फेरि यहाँबाट सर यहाँ दाईको, यी गुरुङ दाईको चाहिँ आर्टिकामा नेपाल बोर्डरतिर जाँदैछौँ। अब यहाँबाट 15-20 मिनटमा नेपाल बोर्डरमा पुगिन्छ। अब हामी पानी ट्याङ्की आउने लागेको आइयो भनौँ, नेपालको बोर्डर आउने क्रममा छौँ। अब केही छिनमा हामी नेपाल बोर्डर क्रस गरेर अहिले यो सबै हामी चलिरहेको एसियन हाइवे हो। अहिले बिल्कुल हामी एसियन हाइवेको नेपाल, इन्डिया नेपालको बोर्डरमा बिल्कुल नजिक छौँ। ल है साथीहरू, ए यहाँबाट मेची नदीको पुल आउने क्रममा छ। यो फ्लाइओभर हो।
हो, ठिक छ।
चाहिँ बनाउन दिन्न सर।
मेची पुल भयो साथीहरू, यो हो मेची पुल। एकछिन यो मेची पुल हेर्नुहोस्। अब हामी मेची नदीतर्फ जाँदैछ। भन्सारमा छौँ, काँकरभिट्टा भन्सारमा अहिले हामी छौँ। काँकरभिट्टा भन्सारमा गाडी लिएर डाइरेक्ट भित्र आइएछ। अनि पुरा भन्सारमा चेक भइरहेछ। लमजुङ गुरुङ होटल, यसले त पुरा फेमस छ। लमजुङ गुरुङ होटलमा आउनुपर्छ है आउँदाखेरि। ल हेर्नुहोस् आमा, बिरालो कसरी सुतेछ हेर्नु यहाँ साथीहरू। यो कति आनन्द छ ल, यसलाई थाहा छ म लमजुङ होटलमा छु भन्ने, त्यही भएर बिरालो पनि आनन्दले सुतेछ ल हेर्नुहोस् साथीहरू। ल हेर्नुहोस् आमा,
गाडी त अब माथिबाट एउटा।
अब आयो यी, अब आयो ना के अरे काँकरभिट्टाको लमजुङ होटलमा चियर्स, चिसो बियर। ल पुग्यो साथीहरू काँकरभिट्टामा। भन्सार सेम पहिलाको जस्तै छ, धेरै टेन्सन लिनु पर्दैन। आफ्नो नर्मल सामान लिएर आउने, जो रुटिनवाला सामान, त्यसमा के समस्या छैन। ल हेर्नुहोस्, ल उठ यता। ल हाम्रो साबरसँग भेट भयो,
हजुर सर।
साबरसँग भेट भयो एकदम।
हाँजी मैं होइन पहुँच रहा हूँ अभी, इधर आओ बॉर्डर पर।
ल सर म लागेँ है सर, है भेट भयो यस्तै।
इधर आओ सर, ल यहाँ पुगेर एकदम खुसी लाग्यो। जोलाई नमस्ते एकदम बाबु के अरे हुन्छ।
ल काठमाडौँ, ल ओके thank you. ल गइयो गइयो चाउनी गइयो। ल ल है, खाना खाऊ भन्दा नि मानेनौ, इन्जोय गरेर जाऊ, ठिक छ। ल हजुर, सामान पुरै गयो नि होइन? ल ए इटहरीको मान्छेलाई पनि सँगै ल्याएर हिँडेछु है मैले, इटहरीको मान्छेलाई पनि सँगै ल्याएर हिँडेछु। यो पुरा उँभो पल्तिर पुरा फेन्सी सामानहरू। यो काँकरभिट्टाको बजार भारततिरबाट आउने लाहुरेहरूले एकदमै चल्ने बजार हो। र अहिले चाहिँ यस्तै छ। भन्सारमा कडाइको कारणले गर्दा इन्डियातिरको बजार सुकेको छ। कुन हो? ल है साथीहरू, अब हामी जाने गाडी आयो मेची। मेची हो कि कुन हो? कुन हो? ऊ त्यो होला साल, मेची एयरबस त्यो हो, त्यो हो क्या मेची एयरबस? ऊ ल मेची एयरबस। यो पुरा पश्चिम जाने गाडीहरूको लाइन छ है। ल साथीहरू ल हेर्नुहोस्, अमृत ट्राभल्स एसी बस, सधैँ यही बसमा परिन्छ यार। गुड। ल साथीहरू, अब ए सर हामी अब हिँड्यो। Mechi air bus Butwal to sorry Kakarbhitta to महेन्द्रनगरको बस अहिले लगभग लगभग खाली छ। अब यो बाटोमा बिस्तारै बिस्तारै भरिने होला। ल काने पोखरीमा आएको अवस्था छ साथीहरू। ल हेर्नु त पुरा यो न्युरो लिची
छिटो आउनु त नत्र म हिँड्नुपर्ने हुन्छ क्या फेरि तपाईँलाई छोडेर।
मकै ल्याऊ त, मकै होइन होइन होइन, मकै हो कि मकै भाइ?
खोइ हाम्रो यो ओसाङ्रे कहाँको कहाँको जाँदा
कति हो मकै? मकै कति?
40 दिनु, 40 40।
जम्मा जम्मा 40।
ल साथीहरू, अहिले हामी इटहरी गाइज, म इटहरीको बस पार्कमा आएको होइन। यहाँ चाहिँ गभर्मेन्टले बनाएको 10 रुपियाँ लाग्छ पिसाब गरेको यो अचम्मै लाग्यो मलाई। भाइ, कसले कहाँ दिन्छ यो पैसा?
यो मलाई थाहा छैन, मलाई बताएर गएको छ। अब
नै यो पैसा जम्मा गरेर कहाँ दिन्छ तिमीले?
मैले उठाएर दिन्छु, यही आउनु छ।
कसलाई दिन्छौ भन न, गभर्मेन्टलाई दिन्छौ कि नगरपालिकालाई दिन्छौ, कसलाई दिन्छौ?
नगरपालिकाले दिनु त।
यस्तो छ ल हेर्नु साथीहरू, देख्नुभयो, गभर्मेन्टले घर बनाइदियो, गभर्मेन्टले पुरा बनायो, तर यो ठेकेदारी सिस्टम अझ पनि हटेको छैन साथीहरू। ल हेर्नुहोस्, हामी यहाँ अहिले यो उसमा इटहरीको यो बस पार्कमा आएको। बालेन सरकार आउँदा पनि यस्तो छ हालत, अझै पनि यो ऊ सिस्टम सकिएको छैन। ल यो सम्बन्धित ठाउँमा पुगोस् यहाँको पैसा। अगर नगरपालिकामा जान्छ, उसमा सरकारमा जान्छ भने ठिक छ, त्यो मकै। तर यसरी चाहिँ एउटा पिसाब गरेको पनि 1110 रुपियाँ लिने भनेको यो अलिकति ठिक होइन। ल हे ल, सापको अब झर्ने बेला आइसक्यो यहाँ।
इटहरी कान्छी चोक झर्ने हो म चाहिँ।
कान्छी चोक झर्ने अरे है, कान्छी चोक झर्ने होइन तपाईँ?
हजुर, इटहरी कान्छी चोक, इटहरी कान्छी चोक झर्ने हो।
कान्छी चोक। ल एक दिनमा कति बिक्री हुन्छ?
5-6 हजार।
हुन्न होला 5-6 हजार त राम्रोसँग सोध, कहाँ हुन्छ 5-6 हजारको त्यसो।
हुन्छ।
लगभग काकरबिट्टाबाट इटहरी आउनको लागि अहिले अलि बाटो खराब छ। काकरबिट्टाबाट लिएर यो मेरो ख्यालमा पत्थरीसम्म, पत्थरी या के भन्ने ठाउँसम्म लगभग 75% बाटो बनिसकेको रहेछ, तर अलिअलि बाटो खराब छ। इटहरीसम्म बाटो खराब छ, लगभग 4-3.5 घन्टा 4 घन्टा लाग्दो रहेछ है। बसले खासै रोकेको होइन, तर लाग्दो रहेछ। अब यहाँबाट हामी फेरि यहाँबाट भोलि बिहान मात्रै बुटोल पुगिन्छ। कोशी नदीलाई बाँध बनाइएर इन्डियातिर र भारत, मतलब भारततिर नेपालतिर पानी लगिएको छ। बहुत ठुलो बाँध छ यहाँ। यो कोशी ब्यारेजमा एक साइडमा मेन जो पानी जाने ठाउँमा 55वटा ढोका रहेछन् भने इन्डियातिर पानी जाने ठाउँमा 7वटा ढोका हालिएको छ भने नेपालतिर जाने ठाउँमा टोटल 3टा ढोका छ। भनेपछि पानी 7वटाबाट इन्डियाले लिएर आएको छ भने नेपालले टोटल 3टाबाट लिएर आएको छ। केटाकेटीलाई चाहिँ पेडा आधा किलो पेडा किन्ने। अब यो हामी मेची आएको, मेची एयरबस यो बस हो। हाय साथीहरू, गुड मर्निङ, गुड मर्निङ। राति करिब करिब 12 बजे यो गाडी खराब भएर बिग्रिएर 2 घन्टा लाग्यो बनाउनको लागि।
त्यसपछि हामी लगभग 4:30 बजे पथलैयाबाट हिँडेको हो। यहाँ आइपुगेको छ। नारायणघाटबाट लिएर बुटोलसम्मको बाटो लगभग कम्प्लिट भइसकेको छ। निकै राम्रो बाटो छ साथीहरू, ल देख्न सक्नुहुन्छ, एकदम राम्रो बाटो बनेको छ। अहिले हामी चोरमारा क्रस गरेर अगाडि बढिरहेका छौँ। बाट 1 घन्टामा हामी अरुण खोला आइपुग्यो भनेपछि बाटो धेरै राम्रो छ। बाटो लगभग कम्प्लिट भइसकेको छ पुरै। राति अनि हाम्रो गाडी हामी यहाँ लगभग 2 घन्टा जस्तो पुगिसक्यौँ। आरुङ खोला आइयो। पुल बन्दैछ, त्यही भएर यहाँ केही बन्न सम्भावना रहेछ। काँकातेबिट्टाबाट हिँडेपछि लगभग झापा, मोरङ, सुनसरी, त्यसपछि सप्तरी, सिराहा, सर्लाही, यी जिल्लाहरूको साथसाथै त्यसपछि बारा, अनि चितवन, मकवानपुर, चितवन अनि नवलपरासी। अहिले हामी नवलपरासी जिल्लामा हिँडिरहेका छौँ। यसै गरी नवलपरासीको पछि हामी रूपन्देही जिल्लामा प्रवेश गर्छौँ। यो महेन्द्र राजमार्ग पूर्वमा काँकडभिट्टाबाट लिएर पश्चिममा महेन्द्रनगर, कञ्चनपुर जिल्लाको महेन्द्रनगरसम्म पुग्छ, जसमा यी जिल्लाहरू सामेल हुन्छन्। रूपन्देही, रूपन्देहीको पछि कपिलवस्तु, कपिलवस्तुपछि दाङ, दाङपछि बाँके, बर्दिया अनि कैलाली र कञ्चनपुर गरेर यी तमाम जिल्लाहरूलाई हुँदै यो बाटो पुग्छ। यो राजमार्ग पहिला यो राजमार्गको नाम पूर्व सुरुमा महेन्द्र राजमार्गको नाम थियो। त्यसपछि बिचमा गणतन्त्र आएपछि यसलाई पूर्व पश्चिम राजमार्गको नाम बदली गरिएको थियो भने अहिले बालेन्द्र शाहको सरकारले फेरि यो राजमार्गको नाम महेन्द्र राजमार्ग नै राखिएको छ र यो राम्रो काम पनि हो। अब हामी केही क्षणमा चोरमाराको जङ्गल, अरुण खोलाको जङ्गल क्रस गरेर हामी दुम्कीबास पुग्दैछौँ। दुम्कीबासको यो पुलनेरको केही जग्गा केही बाटो बन्न बाँकी रहेछ। बाटो बन्नको लागि निकै ढिलो भए पनि बाटो बनेपछि निकै सहज भएको छ, किनकि यो बन्न त लगभग धेरै वर्ष लाग्यो।
सहरमा बगिरहेको। अब हामी यो दाउन्नेको उकालो प्रवेश गर्दैछौँ। म टाइम नोट गर्छु, हेरौँ कति टाइम लाग्दो रहेछ दाउन्नेको उकालो या दाउन्नेको पहाड बाटो क्रस गर्नको लागि। यहाँ पनि एक लेन बाटो बनिसकेको छ, एक लेन बन्न बाँकी छ। कहीँ कहीँ ठाउँमा सबै ठाउँमा लगभग बनिसकेको छ होला जस्तो छ। नारायणघाटबाट लगभग 1.5 घन्टाको पछि हामी यहाँ आइपुग्यो भनेपछि बाटो राम्रो हुन्छ, धेरै राम्रो बाटो छ। बाटो लगभग बनिसकेको छ। रोयल झापा गाडी खराब हुन्थेन भने हामी अहिलेसम्म पुगिसकेको थियौँ। रोयल झापा, रोयल झापा यही बसो हामी आएको साथीहरू। अब बाटो लगभग नारायणघाटबाट लिएर बुटोलसम्मको बाटो 95% बनिसकेको छ। दाउन्नेमा केही अलिअलि बन्न बाँकी छ। लगभग दाउन्नेको बाटो पनि कम्प्लिट छ। अब अहिले त बर्खा लागेको छैन, बर्खा लागेर बनेन भने बिग्रेन भने बन्छ, राम्रो छ बाटो। यहाँ एउटा गोल्डन गार्डन रिसोर्ट रहेछ, लन्डन ब्रिज गार्डन रिसोर्ट राम्रो रहेछ। सायद भर्खर नयाँ खोलेको हुनुपर्छ, पार्टी खोलेको जस्तो छ। यो पनि हामीसँग सँगसँगै यात्रा गरेछ। काँकाटीबिट्टाबाट हो कि बिर्तामोडबाट चढेको हो, अहिलेसम्म छ। यो उहाँ कहाँ जाने अरे, कञ्चनपुरै कहाँ जाने अरे यो। हेलो पप्पी, पप्पी ए।
ल धन्यवाद है गुरु, धन्यवाद। ल आइयो सकुशल, सामान छ सकुशल आइयो, thank you. हजुर पनि जानुहोस्, सकुशल जानु है। ल ल हुन्छ, बस तिमी बस। ल ल ठिक छ, हुन्छ हुन्छ भाइ, thank you. म झारिहाल्छु उता लगेर।
बाटो यस्तो छ।
ठिक छ, thank you भाइ, धन्यवाद। हुन्छ ल, अरे ल है, ल हुन्छ ल, कल गर्नु है। ल ओके, thank you. ल ल फाइनल्ली नयाँ गाउँ चोकमा पुग्यो। 50 घन्टाको यात्रापछि आज बल्ल नयाँ गाउँ पुगिसकेको अवस्था छ। ए नयाँ गाउँको बाटो बन्दैछ, बाटो गएको छ, त्यस्तो छ हालत। यो बाटो बन्ने कहिले हो? तर नारायणघाट र बुटोलको बाटो राम्रो बन्नेछ।
उताको त भयो।
2.5 घन्टा।
बाटो राम्रो भएपछि त गाडीलाई पनि सजिलो हुन्छ नि।
हो, एक गाडी रोक्यो, त्यो माटोको थुप्रो भयो नि र। दाहिने गरेर ब्याक गर्नु। ए ल यही हो घर आयो, यहाँ त पुरा खनेछ नि त यार। ल आँप फलेछ ओहो हो। ल फाइनल्ली कति 50 घन्टाको यात्रा, 50 आवर्सको यात्रापछि आँप यस्तो राम्रो फलेछ। ल साथीहरू आइयो, घरमा आइयो। अब नुहाइ गरेर फ्रेस हुनु पऱ्यो, नास्ता पानी खानु पऱ्यो। र आजलाई यहीँ बिदा। Thank you, धन्यवाद।